कानुन मन्त्रीले प्रधानमन्त्रीसँग छलफल गर्ने समय मागेपछि टिआरसी विधेयक टुङ्गिएन। टिआरसी पारित गर्न अहिले बिहानै कानुन समितिको बैठक बस्ने। शङ्कर पोखरेल लिएर बालुवाटार छिरे केपी शर्मा ओली, छलफलमा रवि लामिछाने पनि मिसिए। पीडित पीडकसँग मिल्न तयार नभएको अवस्थामा अदालत जाने ढोका खुल्ला गर्नुपर्छ भन्दै महेश बर्तौलाको तर्क। कानुनमै द्वन्द्व पीडितका परिवारलाई शिक्षा दिने व्यवस्था गरौँ भन्दै सुनिल शर्माको प्रस्ताव। यो बन्नै नहुने र चल्नै नहुने सरकार हो, एमाले अब सोध्छ भन्दै केपी शर्मा ओलीको टिप्पणी। साथै काङ्ग्रेसले निजी क्षेत्रलाई सिद्ध्याइदिएको आरोप। दुर्गा प्रसाईतर्फ लक्षित गर्दै पदम गिरीले भने बैंक विरुद्ध अफवाह सिर्जना गर्नेलाई हत्कडी लगाउनुपर्छ। त्रिवी शिक्षण अस्पताल बाहिरबाट पुण्य गौतम र युवराज सफल पक्राउ। संसदमा अनुभवीलाई निरन्तरता दिनुपर्छ भन्दै अध्यक्ष तिमिल सिन्हाको धारणा। आफ्नो पद जोगाउने भए प्रधानमन्त्रीको मन जित्नुहोस् भन्दै काङ्ग्रेस मन्त्रीहरूलाई शेरबहादुर देउवाको सुझाव। राजीनामा गर्न प्रधानमन्त्रीको सुझाव मुख्य सचिवले गरे अस्वीकार। प्रधानमन्त्रीको निर्देशनपछि परराष्ट्र मन्त्री साउदको फिनल्यान्ड भ्रमण रद्द। टिकापुर नगरपालिकाका उपप्रमुख खड्गबहादुर शाह निलम्बित। सडक व्यापारीसँग माफी माग्न भन्दै बालेनलाई नागरिक अगुवाको खुला पत्र। काठमाडौँमा कबाडी व्यवसायीहरूको विरोध प्रदर्शन आन्दोलन सशक्त बनाउने चेतावनी। पोखरामा सरकारी जग्गा व्यक्तिको नाममा गरिदिने जनप्रतिनिधिसहित 6 जना भ्रष्टाचारी ठहर। सेनेटरी प्याड खरिदमा भ्रष्टाचार गरेको आरोपमा धनुषाको शहीद नगरपालिकाका तत्कालीन प्रमुख सहित 9 जना विरुद्ध मुद्दा दायर। शालीन मृत्यु प्रकरण झुन्डिएकै कारण मृत्यु भएको अस्पतालको पुष्टि। कोटेश्वरमा ड्युटी गरिरहेका ट्राफिकका सहीलाई बसले दियो ठक्कर, अवस्था चिन्ताजनक। चाइनिज कम्पनीले गरेको कालोपत्रे 7 दिनमै चर्कियो। गुणस्तरहीन पकौडा बेच्ने आफ्नै क्यान्टिनलाई काठमाडौँ महानगरले गरायो जरिवाना। कास्कीमा 6 महिनामा मोडिफाई गरी चलाएका 681 मोटरसाइकल कारबाहीमा। आगलागीमा परी 200 बाख्रा जले 1.5 करोड बराबरको क्षति। जनकपुरमा स्कुल बसको ठक्करबाट 2 महिलाको मृत्यु। पाकिस्तानमा सबै किसिमका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु पर्ने प्रस्ताव संसदमा दर्ता। चीनबाट सामान लिएर आएको जहाजलाई भारतले मुम्बईमा रोकेको भन्दै पाकिस्तानको आपत्ति। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा शहबाज शरीफ निर्वाचित। र काठमाडौँ सहित देशभर वर्षा, आजदेखि मौसममा क्रमिक सुधार हुने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2080 साल फागुन महिनाको 21 गते सोमबार, इस्वी सम्वत 2024 मार्च 4 तारिक। आज फागुन कृष्ण अष्टमी रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूको भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ टिआरसी विधेयकको प्रसङ्गबाट। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू सहमति नजिक पुगेका छन्। यद्यपि यसलाई अन्तिम टुङ्गो लगाउन सरकारले केही समय मागेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा भएको छलफलका क्रममा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमाथि दलहरू सहमति नजिक पुगेका हुन्। छलफलका क्रममा विधेयकमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा नियतवश वा स्वेच्छाचारी रूपमा गरिएको हत्या राख्ने सहमति भएको छ। त्यस्तै मानवाधिकार उल्लङ्घनको घटनामा पीडितको स्वतन्त्र सहमति हुनुपर्ने सहमति भएको छ। तर पीडितको स्वतन्त्र सहमति नभएको अवस्था र अभियोजन गर्दा सजाय घटी गर्ने विषयमा छलफल गर्न समय चाहिने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले जानकारी गराए। उनले यस विषयमा सरकारभित्र आन्तरिक छलफलका लागि सोमबारसम्मको समय दिन आग्रह गरेका छन्। संक्रमणकालीन सम्बन्धी विधेयक टिआरसी सहमतिमै टुङ्ग्याउन एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सहमति भएको छ। आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको छलफलमा दुवै नेता टिआरसी टुङ्ग्याउन सहमत भएको स्रोतको भनाइ छ। आइतबार बिहान पनि प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष ओली, रासोपा सभापति रवि लामिछानेबीच टिआरसी बारे छलफल भएको थियो। तर आइतबारको कानुन न्याय तथा मानवाधिकार समितिमा विधेयक पारित नभएपछि साँझ पुनः प्रचण्ड, ओली र लामिछानेबीच बालुवाटारमा छलफल भएको हो। साँझ अध्यक्ष ओली महासचिव शङ्कर पोखरेल समेत लिएर बालुवाटार पुगेका थिए। त्यस्तै माओवादीका वर्षमान पुन पनि बालुवाटार छलफलमा सहभागी भएका थिए। साँझको छलफलमा पनि संक्रमणकालीन न्याय समिति विधेयक संसदबाट सहमतिका आधारमा अगाडि बढाउने विषयमा छलफल भयो। लगभग सहमति पनि भयो। केही भाषा मिलाएर समिति बैठकले विधेयक पारित गर्छ बालुवाटार स्रोतले भन्यो। यसैबीच बालुवाटारमा नेताहरूबीच सहमतिको संकेत भए लगत्तै अहिले बिहान 7:45 बजे कानुन समितिको बैठक बोलाइएको छ। एमाले सचेतक महेश बर्तौलाले सोमबार बिहान 7:45 बजे बैठक बोलाएको जानकारी दिए।
नेपाली कांग्रेसका सांसद सुनिल शर्माले पीडितलाई दिने परिपूर्णलाई पैसामा मात्रै तुलना गर्न नहुने बताएका छन्। आइतबारको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले द्वन्द्व पीडितका परिवारलाई शिक्षा दिने कानुनी व्यवस्था नै गर्नुपर्ने बताए। उनले परिवारका सदस्यलाई उचित शिक्षा दिन सकेमा पैसाभन्दा त्यही ठूलो हुने बताए। उनले भने परिपूर्ण पैसामा मात्रै तुलना गरिन्छ, त्यो समाधान होइन। पीडित पक्षको परिवारको शिक्षाको निम्ति यो कानुनमा केही व्यवस्था गरौँ। उसले पढ्न चाहेको विषयमा देशभित्र केही कोटाहरू राखिदिने हो कि 5-7 वर्ष कोटा राख्दा सकिहाल्छ, पैसाभन्दा ठूलो हुन्छ त्यो। मधेसवा पहिचानको आन्दोलनलाई के भन्ने, माओवादीले लडेको जनयुद्ध हुने, अरूले लडेको के भन्ने प्रश्नको उत्तर खोजेर कानुन बनाए दूरदर्शी हुन्थ्यो कि? उनले माओवादीले लडेको युद्धलाई जनयुद्ध भन्ने भए अरूले लडेको युद्धलाई के भन्ने भनेर प्रश्न समेत गरे। यो प्रश्नको जवाब खोजेर कानुन बनाउन सके दूरदर्शी कानुन बन्ने उनको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकार बन्नै नहुने र चल्नै नहुने खालको भएको टिप्पणी गरेका छन्। यो सरकारको चङ्गुलबाट देशलाई कसरी मुक्त गर्ने भनेर एमाले सोच्ने उनको भनाइ छ। आइतबार एक कार्यक्रममा बोल्दै ओलीले वर्तमान सरकार र खास गरी अर्थमन्त्री डाक्टर प्रकाश महतमाथि तीव्र कटाक्ष गरे। ओलीले भने यो सामाजिक न्यायका कुरा र वितरणका कुरा नगर्ने दयनीय सरकारको समयमा हामी छौँ। यो सरकार बन्नै नहुने सरकार थियो, चल्नै नहुने सरकार हो। यो सरकार कसैले बनाइदियो, कसैले टिकाइदिएको छ। यस चङ्गुलबाट देशलाई कसरी मुक्त गर्ने एमाले अब सोध्छ। अब सोच्ने भन्दा फरक त के गर्ने र? देशको आर्थिक अवस्थाबारे एमाले निकट विज्ञहरूसँगको अन्तर्क्रियामा बोल्दै ओलीले हालका अर्थमन्त्रीको अध्ययन र विज्ञतामाथि प्रश्न उठाए। उनले भने अर्थमन्त्रीलाई के लागेको छ भने मैले नियम कानुन हेर्नु पर्दैन, म डिक्टेटर हो, उहाँ न कसैसँग परामर्श गर्नुहुन्छ न केही गर्नुहुन्छ। अर्थशास्त्रमा पीएचडी गर्नुभएको भन्ने सुन्या हो, कुनमा कहाँबाट पीएचडी गर्नुभएको रहेछ, अचम्म लाग्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले निजी क्षेत्रलाई समाप्त पारेको आरोप लगाएका छन्। आइतबार संसद भवनमा पार्टीका सांसदहरूलाई प्रशिक्षण दिँदै ओलीले नेपालमा भएका केही उद्योगहरूलाई पनि निजीकरण गरेर निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने जमानामै सकिदिएको बताएका हुन्। बाँसबारी छालाजुत्ता कारखाना र हेटौँडा कागज कारखाना चलाउनका लागि नकिनिएको ओलीको दावी छ। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बैंक तथा वित्तीय संस्था विरुद्ध अफवाह फैलाउनेहरूलाई तत्काल हत्कडी लगाउनु पर्ने बताएका छन्। आइतबार अर्थ समितिको बैठकमा उनले अहिले समस्या सहकारीबाट बैंकतर्फ सुरु भएको भन्दै उनले यसमा सरकार गम्भीर हुनुपर्ने बताए। केही समयअघि विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले एनआइसी एसिया बैंक डुब्दैछ भनेर अफवाह फैलाएका थिए। उनले एनआइसी एसियाबाट पैसा निकाल्न पनि आग्रह गरेका थिए। सचेतक गिरीले प्रसाईप्रति लक्षित गर्दै त्यस्ता मानिसहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन नहुने बताए। समस्या सहकारी हुँदै बैंकतिर पनि सर्दै आयो। बैंकहरू र वित्तीय संस्था विरुद्ध अफवाह सिर्जना गर्नेका विरुद्ध तत्काल हत्काडी लगाएर कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यस्ता मान्छेलाई कुनै पनि प्रकारले उन्मुक्ति दिन हुँदैन, छुट दिन हुँदैन उनले भने। सरकारले सहकारीका कोही पनि निक्षेपकर्ताको बचत हिनामिना हुँदैन, त्यस्तो हुँदाखेरि सरकार जवाफदेही र कमजोरी गरेकालाई कारबाहीको दायरामा ल्याउँछौ भन्न सकेमा समस्या समाधानको बाटोमा जाने उनको भनाइ छ। शालिन पोखरेल मृत्यु प्रकरणमा पोस्टमार्टम रिपोर्ट परिवारलाई नदिएको भन्दै विरोध गर्न पुगेका पुण्य गौतम र युवराज सफल पक्राउ परेका छन्। उनीहरूलाई त्रिवी शिक्षण अस्पताल बाहिरबाट नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। दुवैलाई महाराजगञ्ज प्रहरी वृत्तको हिरासतमा राखिएको छ। आइतबार टिचिङ हस्पिटलले पोस्टमार्टम रिपोर्ट चितवन प्रहरीलाई पठाएको थियो। रिपोर्टमा बलात्कार नभएको पाइएको र झुन्डिएको कारण मृत्यु भएको तथ्य टिचिङ अस्पतालले उल्लेख गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभिन्न अनियमिततामा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्याललाई पदबाट राजीनामा गर्न सुझाव दिएका छन्। मुख्य सचिवले भने आनाकानी गरिरहेको बालुवाटार स्रोतले बतायो। टेरामक्स प्रकरणमा मुख्य सचिव अर्याल समेतलाई प्रतिवादी बनाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा लैजाने अन्तिम तयारी गरेको छ। मुद्दा दायर गर्नुअघि अर्यालको राजीनामाको पर्खाइमा छ अख्तियार। बहालवाला मुख्य सचिवमाथि मुद्दा दायर गर्दा समग्र कर्मचारी तन्त्रको मनोबल गिर्न सक्ने भएकाले अख्तियारले उनले राजीनामा दिउन् भन्ने चाहेको हो। यो सन्देश सरकार मार्फत मुख्य सचिवसम्म पुर्याइएको थियो। यसै विषयमा कुरा गर्न प्रधानमन्त्री प्रचण्डले मुख्य सचिव अर्याललाई बोलाएर बालुवाटारमा भेटेको उच्च स्रोतले जानकारी दियो। भेटमा प्रधानमन्त्रीले मिडियामा आएका समाचारहरू उद्धृत गर्दै अर्याललाई राजीनामा गर्न आग्रह गरेका थिए। प्रधानमन्त्रीको आग्रहमा अर्यालले सकारात्मक प्रतिक्रिया दिएको स्रोतको दावी छ। तर उनले राजीनामा दिएनन्। अर्को दिन राजीनामा नदिने सन्देश उनले पठाएका छन्। आफूले राजीनामा गर्दा आरोप स्वीकार गरेको सन्देश जाने भएकाले मनस्थिति बदल्नु भएको देखियो, स्रोतले भन्यो। परराष्ट्र मन्त्री एनपी साउदको फिनल्यान्ड भ्रमण रद्द भएको छ। मन्त्री साउद दोस्रो UNLDC future फोरममा सहभागी हुन हिजो राति 2 बजे फिनल्यान्डको हेलसिन्कीतर्फ जाने तालिका थियो। उनी कतार हुँदै फिनल्यान्ड जाने तय भएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नजान निर्देशन भएपछि मन्त्री साउदले भ्रमण रद्द गरेका हुन्। भ्रमणबारे परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेको आधा घण्टापछि परराष्ट्र सचिवलाई फोन गरेर मन्त्री साउदले आफू जान नसक्ने जानकारी दिएको परराष्ट्र स्रोत बताउँछ।
यसअघि तत्कालीन परराष्ट्र मन्त्री विमला पौडेल पनि जेनेवा उड्नै लागेको बेला भ्रमण रद्द गरेकी थिइन्। त्यति बेला पनि प्रचण्डले भ्रमण रद्द गर्न निर्देशन दिएका थिए। त्यस लगत्तै सरकारबाट एमाले बाहिरिएको थियो। कैलालीको टिकापुर नगरपालिकाका उपप्रमुख खड्कबहादुर शाह निलम्बित भएका छन्। टिकापुर जग्गा घोटाला काण्डमा अख्तियारले निलम्बन गरी जानकारी गराउनु भन्दै पत्र पठाएपछि कार्यपालिकाले उनलाई निलम्बन गरेको नगरपालिकाका सूचना अधिकारी देवीप्रसाद आचार्यले जानकारी दिए। यसअघि कैलालीको टिकापुर बजार क्षेत्रको 6 बिघा 18 कट्टा 10 धुर सरकारी जग्गा नक्कली कागजातका आधारमा व्यक्तिको विशेषको नाममा हक हस्तान्तरण गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो, जसमा अख्तियारले शाह सहितका 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। हालका उपमेयर शाह तत्कालीन नगर विकास समितिका बोर्ड सदस्य थिए। नागरिक अगुवाको एक समूहले सडक व्यापारीमाथि अन्धाधुन्द बल प्रयोगप्रति माफी माग्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आग्रह गरेका छन्। 30 भन्दा बढी नागरिक अगुवाले आइतबार मेयर बालेन शाहलाई खुला पत्र लेखी सडक व्यापारीमाथि लाठीको प्रयोग गरी टाउको लगायत शरीरको संवेदनशील भागमा निर्घात प्रहार नियन्त्रणमा लिएपछि पनि अमानवीय व्यवहार गरेको घटनाप्रति आपत्ति जनाएका छन्। खुला पत्रमा महानगर प्रमुखको हैसियतले यस मानव अधिकार उल्लङ्घनको घटनाप्रति जिम्मेवारी हुन र त्यस्तो घटना पुनः नदोहोरिन सुनिश्चित गर्न तथा छानबिन गरी दोषीलाई कारबाही गर्न बालेनलाई आग्रह गरिएको छ। साथै महानगरले पीडितप्रति माफी मागी उनीहरूलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने हाम्रो दायित्व पूरा गरोस् भन्ने हाम्रो विशेष माग छ, खुला पत्रमा भनिएको छ। काठमाडौँ उपत्यका कबाडी व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाको मातहतमा रहेका वडा कार्यालयहरूले कबाडी हटाउने आदेश भन्दै कबाड व्यवसायीलाई 7 देखि 15 दिनको म्याद तोकी निर्देशनात्मक अनुरोध भनी पत्र पठाएसँगै व्यवसायीहरूले विरोध प्रदर्शन सुरु गरेका हुन्। आइतबार उनीहरूले बुद्धनगरमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले न्यून आर्थिक अवस्थाका लाखौं नागरिकको रोजीरोटी खोसिने भन्दै निर्णय फिर्ता लिन आग्रह गरेका छन्। सरकारले सरसफाइका लागि लगानी गर्नुको साटो कबाड पेसाकर्मी तथा व्यवसायीले राज्यलाई तिरो तिरेर व्यवसाय चलाइरहँदा पनि विस्थापित बनाउन खोजेको आरोप लगाए। आइतबार कबाडी समुदायको जुलुस शङ्खमूलदेखि त्रिपुरेश्वर सुन्धारा हुँदै प्रदर्शनी मार्ग काठमाडौँ पुगेर विरोध सभामा परिणत भएको थियो। कास्कीको पोखरा महानगरपालिका 18मा पर्ने सराङकोटको सार्वजनिक जग्गा व्यक्तिको नाममा गरिदिने जनप्रतिनिधिसहित 6 जना भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतमा न्यायाधीशहरू टेकनारायण कुँवर, मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापाको इजलासले तत्कालीन ग्यारजति गाविस र परिवर्तित सराङकोट गाविसका जनप्रतिनिधिसहित मतियार समेतलाई जनै 1,71,000 जरिवानाको फैसला गरेको हो। सराङकोट गाविसका तत्कालीन अध्यक्षहरू मदनाथ रेग्मी, वडा नम्बर 7 का तत्कालीन अध्यक्ष मानबहादुर थापा, वडा नम्बर 7 कै तत्कालीन सदस्य एमबहादुर गुरुङ र तत्कालीन उपभोक्ता समितिका तत्कालीन अध्यक्ष भरतबहादुर थापालाई जनै 1,71,200 रुपियाँको जरिवाना फैसला भएको छ। धनुषाको शहीद नगरपालिकाका तत्कालीन नगर प्रमुख उदय कुमार यादव, उपप्रमुख शिलादेवी कापर, प्रमुख प्रशासकीय अधिकृत शत्रुघ्न यादव, लेखापाल लेखबहादुर नेपाली लगायत 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेनेटरी प्याड खरिदमा अनियमितता गरेको आरोपमा तत्कालीन नगर प्रमुख यादव सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध आर्थिक वर्ष 2077-78मा सेनेटरी प्याड खरिद गर्दा सार्वजनिक खरिद ऐन नियमावलीको पालना नगरी खरिद गरेको तथा गुणस्तरयुक्त नभएको सेनेटरी प्याड खरिद गरेको भन्ने उजुरी परेको थियो। चितवनको शिशु निकेतन विद्यालयभित्र मृत भेटिएकी शालिन पोखरेलले आत्महत्या नै गरेको काठमाडौँ त्रिवी शिक्षण अस्पतालले पुष्टि गरेको छ। शालिनमाथि बलात्कार नभएको र झुन्डिएकै कारण मृत्यु भएको पोस्टमार्टमले देखाएको अस्पतालले जनाएको छ। पोस्टमार्टममा बलात्कार वा यौनजन्य अपराध कुनै सङ्केत नभेटिएको पनि अस्पतालको भनाइ छ। गएको फागुन 12 गते विद्यालयको छात्रावासको कोठामा शालिन मृत अवस्थामा भेटिएकी थिइन्। उनको शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल लगिएको थियो, तर परिवारले अस्पतालको विश्वास नभएको भनेर विरोध गरेपछि काठमाडौँ ल्याएर पोस्टमार्टम भएको हो। काठमाडौँको कोटेश्वरमा ड्युटी गरिरहेका ट्राफिक प्रहरीलाई बसले ठक्कर दिँदा गम्भीर घाइते भएका छन्। आइतबार बिहान 9:41 कोटेश्वरबाट बालकुमारीतर्फ मोडिने क्रममा बसले नायब निरीक्षक टोपबहादुर खत्रीलाई ठक्कर दिएको थियो। गम्भीर घाइते भएका खत्रीको अन्नपूर्ण न्युरोमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यका ट्राफिक कार्यालय प्रवक्ता जीवन श्रेष्ठले खत्रीको आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषा सिराहा जोड्ने कमला नदीदेखि सप्तरीको कञ्चनपुरसम्म निर्माणाधीन 4 लेन सडकको कालोपत्रे उप्किन थालेको छ। कालोपत्रे परेको 10-15 दिन नबित्दै ठाउँ ठाउँमा चिराचिरा परेर उप्किन थालेपछि सर्वसाधारण चकित परेका छन्। कमसल तथा गुणस्तरहीन काम भएकाले कालोपत्रे उप्किन थालेको सर्वसाधारण बताउँछन्। मिर्चया नगरपालिका र कर्जन्ना नगरपालिका क्षेत्रमा गरिएको कालोपत्रे ठाउँ ठाउँमा धाजा फाटेको छ। धाजा फाटेपछि कालोपत्रे भत्काएर टालटुल गरिएको छ। एक ठाउँमा टालटुल नसकिँदै अर्को ठाउँमा कालोपत्रे चर्किहाल्ने देखिएको सर्वसाधारण बताउँछन्। धनगढी माई नगरपालिकाको मुसर्निया क्षेत्रमा पनि एक साता नबित्दै कालोपत्रे चर्किएको छ। यहाँ पनि चर्किएको ठाउँमा पुनः कालोपत्रे गरिएको छ, तर त्यो पनि चर्किएपछि स्थानीयले गुणस्तरहीन काम गरेको भन्दै विरोध गरेका छन्।
काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालयमा सञ्चालित नारायणी चमेना गृहलाई जरिवाना तिराएको छ। गुणस्तरहीन पकौडा बिक्री वितरण गरेको भन्दै महानगरले नारायणी चमेना गृहलाई 50,000 रुपियाँ जरिवाना गराएको हो। यसअघि सचेत गराएको उक्त चमेना गृहमा गुणस्तरहीन पकौडा बिक्री वितरण भएको महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागमा उजुरी परेको थियो। त्यसपछि महानगरले स्थलगत अनुगमन गर्दा उजुरी गरे अनुसार नै गुणस्तरहीन पकौडा बिक्री वितरण गरेको पाइएपछि 50,000 जरिवाना गराइएको हो। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 10 लप्सेमा रहेको विष्णु कृषि एग्रो फार्ममा हिजो आगलागी हुँदा 200 बाख्रा जलेर मरेका छन्। आगलागीका कारण बाख्रासँगै दाना, खोर र औषधि समेत जलेर नष्ट हुँदा 1 करोड 50 लाख रुपियाँ बराबरको क्षति भएको सञ्चालक विनोद खड्काले जानकारी दिए। हाई भोल्टेजका कारण विद्युत लाइन सर्ट भई आगलागी भएको हुन सक्ने स्थानीय मिनराज गिरीले बताए। वैदेशिक रोजगारबाट फर्किएका खड्काले 1 करोड रुपियाँ लगानी गरेर बयरजातका बाख्रा फार्म सञ्चालन गर्दै आएका थिए। आधुनिक तरिकाले खोर बनाएर दुई तलामै खड्काले बाख्रा पालन गर्दै आएका थिए। खोरमा रहेका एउटै बयर जातका बोका तथा बाख्राको 1,50,000देखि 2 लाख रुपियाँसम्म मूल्य पर्छ। जनकपुरमा स्कुल बसको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। जनकपुरको एन्जल्स स्कुल बसको ठक्करबाट एकजनाको घटनास्थल र एकजनाको उपचारका क्रममा मृत्यु भएको हो। ठक्करबाट जनकपुर धाम उपमहानगरपालिका 23 की 25 वर्षीय राखीदेवी यादवको घटनास्थलमा र सोही ठाउँ बस्ने 58 वर्षीय देवकली शाहको उपचारका क्रममा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रादेशिक अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। आइतबार बिहान 10 बजेतिर जनकपुर धाम उपमहानगरपालिका 23 बिन्दीमा प्र 202 001 0431 नम्बरको एन्जल्स स्कुल बसले बिहेको मटकोर विधिका लागि माटो ल्याउन जाँदै गरेका महिलाहरूको समूहलाई ठक्कर दिएको थियो। जसमध्ये 50 वर्षीय अम्बिका देवी झाको अवस्था गम्भीर छ र उनलाई उपचारका लागि विराटनगर रेफर गरिएको छ। पाकिस्तानमा सबै किसिमका सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने गरी एउटा प्रस्ताव संसदमा दर्ता भएको छ। पाकिस्तान पिपल्स पार्टीका सांसद बहरामन्द ताङ्कीले संसदमा पेश गर्नुभएको प्रस्तावमा फेसबुक, एक्स, युट्युब र इन्स्टाग्राम लगायतका सबै सामाजिक सञ्जाल प्लेटफर्ममा प्रतिबन्ध लगाउने माग रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। प्रस्तावमा सामाजिक सञ्जालको नकारात्मक असरबाट युवा पुस्तालाई जोगाउन त्यसलाई प्रतिबन्ध लगाउनु पर्ने भनिएको छ। सामाजिक सञ्जालले देशको युवा पुस्तालाई नराम्ररी प्रभावित गरिरहेको अनि धर्म र संस्कृति विरुद्ध सामाजिक सञ्जालको प्रयोग भइरहेको प्रस्तावमा उल्लेख छ। पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा पाकिस्तान मुस्लिम लिग नवाज PMLN का उम्मेद्वार शहबाज शरीफ निर्वाचित भएका छन्। हिजो नेसनल असेम्ब्लीमा भएको चुनावमा इमरान खानको पार्टी तहरिक ए इन्साफ PTI को समर्थनमा उम्मेद्वार बनेका उमर अबुलाई पराजित गर्दै शहबाज पाकिस्तानको 24औं प्रधानमन्त्रीमा निर्वाचित भएका हुन्। शहबाजले 201 मत प्राप्त गर्दा अबुले 92 मत पाएका थिए। शहबाज शरीफ दोस्रो पटक प्रधानमन्त्री बनेका हुन्। यसअघि सन् 2022मा उनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। शहबाज 3 पटक प्रधानमन्त्री भइसकेका नवाज शरीफका भाइ हुन्। सङ्घीय राजधानी काठमाडौँसहित देशभर प्री मनसुन वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो देशभर बदली रहनका साथै देशका विभिन्न स्थानमा वर्षा भएको हो। महाशाखाका मौसमविद सरोज पुडासैनीका अनुसार हिजो कोशी प्रदेश र मध्य प्रदेशको पूर्वी भूभाग बाहेक देशभर वर्षा भएको छ। प्री मनसुन सुरु भएपछि हिजो पहिलो पटक काठमाडौँसहित देशभर वर्षा भएको हो। मार्च 1 तारिकदेखि नै प्री मनसुन सुरु भइसकेकाले यो प्री मनसुन वर्षा हो। हिजो प्री मनसुन गतिविधि पनि देखियो, चट्याङसहित वर्षा भएको छ। नेपालमा पश्चिमी वायुको प्रभाव पनि कायमै छ। आज सोमबारदेखि मौसम क्रमिक सुधार हुनेछ। देशका पहाडी भेगका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले पूर्वानुमान गरेको छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।